भएको कारणले गर्दा मैले मुख्यमन्त्रीले ल्याएर शिलान्यास गरेपछि अलि बढी पैसा हालिदिन्छ कि भनेर मैले उहाँलाई शिलान्यास गर्नको निम्ति बोलाएको। त्यो ठाउँमा काङ्ग्रेसकै भएको भए पनि, त्यो ठाउँमा माओवादीकै भएको भए पनि, त्यो ठाउँमा अरू नै भएको भए पनि पदलाई हामीले मानेर लिएर आएको हो। मुख्यमन्त्रीलाई शिलान्यास गर्न लिएर आएको। पर्छ कि भनेको पर्दै परेन, त्यही 23-24 लाख रुपियाँ करोडको भर्यो। त्यसपछि फेरि पुनः शालिग्राम जमकटेल मुख्यमन्त्री हुँदा हामीले यो 72 करोडको योजना फेरि पुनः अर्को खण्डमा हामीले पार्यौँ, जुन महटोल हुँदै त्यहाँ हाम्रो अशोक दाईको पसलबाट तल महटोल हुँदै यहाँ तल कुखुरे पुलदेखि अर्को खण्ड चाहिँ कुखुरेबाट चाहिँ माने भन्ज्याङसम्मको चाहिँ एउटा दुईटा खण्ड गरेर 72 करोडको प्रोजेक्ट अहिले चलिरहेको छ। अहिले सरर कालो पत्रे भएको छ। अब त्यहाँबाट उता गुप्तेश्वरसम्म अब 12-13 किलोमिटर हामीले फेरि त्यस्तै खालको रकम विनियोजन गरेर बहुवर्षीय योजना सम्पन्न गराउनु पर्नेछ, अनि मात्र यो बाटोले चाहिँ पूर्णता पाउनेछ। त्यस कारणले गर्दा हामीले प्रदेशले गर्ने भनेको सङ्घले मध्यबारी लोकमार्गदेखि चाहिँ यो पासाङ लामु राजमार्ग अनि छहरे टोखा राज के अरे बाटो, यस्ता ठुला ठुला बाटोहरू सङ्घले गर्ने हो भने प्रदेशले प्रादेशिक बाटोहरू गर्ने हो र स्थानीय सरकारले गाउँको बाटोहरू स्थानीय सरकारले गर्ने हो। हामीलाई संविधानले स्पष्ट भनिदिएको छ, तीनटा सहको आधारमा तिमीहरू चल्नुपर्छ भनेर लेखिदिएको छ। सहकार्य, सहअस्तित्व, समन्वय। एकले अर्काको अस्तित्व स्वीकार्ने, एकले अर्कोलाई समन्वय गर्ने, एकले अर्कोलाई सहकार्य गर्ने, छलफल गर्ने र त्यो आधारमा हामीले काम गर्ने। पैसा हामी सबैको हो। तपाईँले कर तिरेको पैसा हो। स्थानीय सरकारमा गोविन्दले विनियोजन गरे पनि त्यो पैसा तपाईँले कर तिरेको पैसा हो। प्रदेशको मुख्यमन्त्रीको नेतृत्वमा बनेको सरकारले विनियोजन गरे पनि त्यो तपाईँको पैसा हो। तपाईँले कर तिरेको, मैले कर तिरेको जम्मा भएको पैसा हो। सङ्घको प्रधानमन्त्री अर्थमन्त्रीको नेतृत्वमा भएको सरकारले विनियोजन गरे पनि त्यो पनि तपाईँ हाम्रै कर र करबाट चाहिँ जम्मा भएको सिंचित, पसिनाबाट सिंचित भएको रकम हो। यो पैसा हाम्रो हो भन्ने हिसाबले हामीले बुझ्न जरुरी छ र सँगसँगै त्यो आएको पैसालाई सही तरिकाले सदुपयोग गर्नुपर्छ। समितिमा बस्ने, डाङडुङ गर्ने, केही काम गरेको जस्तो गर्ने र बाँकी खल्तीमा हाल्ने, प्राविधिकसँग मिलेर चाहिँ सिद्ध्याउने खालको मानसिकताले ग्रसित मैले देखेको छु। त्यो एउटा पार्टीमा मात्रै होइन, त्यो सबै पार्टीमा त्यो देखेको छु। जबसम्म यो मानसिकताबाट मुक्त हुँदैन तबसम्म नेपाल बन्दैन, देश बन्दैन। भाषणले बन्ने होइन, कामले बन्ने हो। इमान्दारिता चाहियो नि त, इमान्दारिता देखेको छैन। त्यस कारणले गर्दा म आज तपाईँहरूको कार्यक्रममा के आग्रह गर्न चाहन्छु भने सहकारी राम्रो हुनको निम्ति पनि इमान्दारिता चाहिन्छ। एउटा संस्था राम्रो हुनको निम्ति पनि इमान्दारिता चाहिन्छ। देश राम्रो बनाउनको निम्ति पनि इमान्दारिता चाहिन्छ। त्यो इमान्दारिता हामी सबैमा हुन जरुरी छ। त्यस कारणले गर्दा यो इमान्दारिताको खडेरी परिरहेको यो अवस्थामा इमान्दार मान्छेलाई जहाँ पनि इमान्दार मान्छे चुज गर्नुपर्छ, छान्नुपर्छ। त्यो सहकारीमा होस्, त्यो उपभोक्ता समितिमा होस्, त्यो प्रदेश सरकारमा होस्, त्यो स्थानीय सरकारमा होस्, त्यो सङ्घको सरकारमा होस्, इमान्दारिता आदर्श मात्रै होइन, इमान्दारिता, नैतिकवान र त्यसलाई जिम्मेवारी बोध गर्ने मान्छे, मेरो हो भन्ने अनुभूति गर्ने मान्छे, मैले गर्नुपर्छ, यो मेरो कर्तव्य हो भन्ने त्यो खालको चाहिँ नेतृत्व अहिलेको आवश्यकता मैले महसुस गरिरहेको छ। तपाईँले त्यही हिसाबले चाहिँ नेतृत्व चयन गर्नुपर्दछ भन्ने मेरो आग्रह हो। मैले विकास निर्माणको सन्दर्भमा पनि यही कुरा गरेँ। हामीले अहिले आजको प्रमुख अतिथिज्यू आदरणीय दाई हितबहादुर तामाङ र मैले निर्वाचित भइसकेपछि हामीले सल्लाहमै हालेको छ नि, सबै देख्नु भएन। उहाँहरूले हो, विष्णु सर, यहाँ हाम्रो चाहिँ यहीँ भएको यहाँ हाम्रो आइताराम दाईहरू, हाम्रो हरिश्रेष्ठहरू पटक पटक फोन गरेर चाहिँ यहाँ भनिरहनुहुन्थ्यो। सुरुमा मैले उहाँले भनेर यो बाटो तेर्सो आएको बाटोलाई मैले नै सुरुवात गरेको हो। हामी हुँदाखेरि त्यसपछि अहिले आइताराम पार्टीबाट छाप तलाखु जाने सडक काम भइरहेको छ, बहुवर्षीय त्यो टेन्डर काम भइरहेको छ, याद गर्नुभयो होला नि। त्यो विनियोजन गर्ने मान्छे राधिका तामाङ हो, त्यसमा गर्नुपर्छ भन्ने मान्छे हितबहादुर तामाङ हो। हामीले सल्लाह गरेर प्रदेश सरकारमा बसेर विनियोजन गरेको रकम, तर शिलान्यास गर्न आउँदाखेरि त हाम्रो समानुपातिक मान्यज्यू, उहाँ सङ्घको मान्यज्यू हतार हतारमा दौडेर आएर आफू मात्र आएर खाल्डो खनेर शिलान्यास गर्नुभएछ। त्यसरी चल्दैन। मलाई शिलान्यास गर्न मन छ राधिका भनिदिनु भएको भए मै वातावरण बनाइदिन्थ्यो नि। हाम्रै यहाँको नेता हो, मेरो छाती त्यति साँगुरो छैन, होइन? मैले अघि नै भने, हामीले प्रदेशबाट सल्लाह गरेर प्रदेशबाट विनियोजन गरेको भए पनि यो रकम हामी सबैको हो, जनताको रकम हो। त्यसमा उहाँको पनि त्यत्तिकै योगदान, हाम्रो पनि त्यत्तिकै योगदान चाहिन्छ सम्पन्न गर्नको निम्ति। त्यस कारणले गर्दा त्यो बाटो आवश्यकता छ भनेर हामीले पटक पटक तपाईँलाई सम्झनु होला। हितबहादुर दाई आउन भ्याउनु भएको थिएन, उहाँकै प्रतिनिधित्व गरेर मैले वडा कार्यालय छेउमा माथि बेलुका मैले बोलेको थिएँ। यहाँ साथीहरू सम्झनुहुन्छ होला, बेलुका यो बाटो बनाउनु कि नबनाउनु, त्यसो वडा कार्यालयबाट तल जाने बाटो, यो सिधा बाटो, ठाडो बाटो, यो बाटोलाई पैसा हाल्ने कि नहाल्ने भनेर उहाँले भनिसकेपछि चाहिँ हाल्छु भनेर भनेको थिएँ। त्यही बोलेको आधारमा पैसा हालेको हो। आइताराम पार्टीबाट यता आउने बाटो, त्यही बोलेको आधारमा पैसा हालेको हो हामीले वडा कार्यालयबाट तलतिर आउने बाटोलाई। तर जनतालाई भ्रम सिर्जना गर्नुभयो, मलाई अचम्मै लाग्छ, तैपनि केही छैन, सत्य कुरा तपाईँहरूले बुझ्नुहुन्छ। काम भइरहेछ, टेन्डर भएर काम भइरहेको छ, त्यो ठेकदारको कुरा हो। तपाईँहरूले निगरानी गर्नुहोला, तपाईँहरू हिँड्दाखेरि हेर्नुहोला, होइन? त्यस पछाडि मेरो संसद विकास कोषको पैसा हामीले यो विद्यालय स्याउरे भूमि माध्यमिक विद्यालयमा पशु सम्बन्धी चाहिँ अध्ययन गराउनु पर्यो, प्राविधिक शिक्षालय छ भनेर अनुरोध गरिसके पछाडि तत्कालीन अवस्थामा 50 लाख रुपियाँ पैसा मैले विनियोजन गरेको थिएँ। त्यो काम कस्तो भयो अनुगमन गर्नु मलाई बोलाउनु भएन, मैले सुनेअनुसार काम राम्रो भयो भन्ने सुनेको छु। त्यसपछि मन मर्दो रहेछ, हालेको काम राम्रो नगरिदिने, रिपोर्ट पनि नगरिदिने भइसके पछाडि आएर हेर न भनेर नबोलाइदिने भन्ने भइसके पछाडि त मन खिन्न हुँदो रहेछ। त्यस कारणले गर्दा हामीले विनियोजन गरेका रकमहरूको सन्दर्भमा तपाईँहरूले पनि यो राधिका तामाङ, यो हितबहादुर अथवा चाहिँ एपिसिडी अरू हामी कसैको पहलमा हालेको भए पनि यो योजना यो चाहिँ हामी सबैको हो है, यो हामीले निगरानी गर्नुपर्छ, हामीले सदुपयोग गर्नुपर्छ भन्ने हिसाबले तपाईँहरूले पनि निगरानी गरिदिने र सही तरिकाले के अरे काम भएको छैन भने खबरदारी गर्नको निम्ति हामीलाई पनि तपाईँहरूले सूचना दिने हो भने हामीलाई पनि काम गर्ने जाँगर हुन्छ। हामी काम गर्नकै निम्ति गएको तपाईँको प्रतिनिधि हो, तपाईँको आवाज हो। अघि नै भन्नुभयो नि, कानुन बनाउने सन्दर्भमा जनताको पक्षमा कानुन भएन भने जनताको अनुकूल हुने खालको कानुन बनाउनको निम्ति हामी त्यहाँ आवाज बुलन्द गर्छौँ, हामीले भूमिका खेल्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको आवाज हो हामी, तपाईँहरूको प्रतिनिधि हो हामी। त्यस कारणले प्रतिनिधिलाई पनि तपाईँहरूले सही रिपोर्ट दिनको निम्ति म आग्रह गर्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि केही ग्यापिङ छ यो वडामा, केही ग्यापिङ भएको कारणले गर्दाखेरि पनि जति हुनुपर्ने कुराहरू नभएको हो। म पुनः यो कार्यक्रममा के आग्रह गर्न चाहन्छु र प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने यो कार्यक्रम मार्फत यहाँ आएका योजनाहरूलाई सही तरिकाले तपाईँहरूले अनुगमन गर्नुहोस् र अनुरोध गर्नुहोस्, निगरानी गर्नुहोस् र नपुगेको ठाउँहरूमा हाम्रो तर्फबाट खेल्नुपर्ने भूमिका कहाँ कहाँ पुगेको छैन तपाईँहरूले फोन मार्फत भन्न सक्नुहुन्छ, भेटेर भन्न सक्नुहुन्छ। सधैँभरि हाम्रो ढोका खुल्ला छ तपाईँहरूको निम्ति, तपाईँहरूले भन्न सक्नुहुन्छ र तपाईँहरूले भनेअनुसारको चाहिँ काम गराउनको निम्ति र बजेटहरू विनियोजन गर्नको निम्ति पनि तपाईँहरूको सामु हामी सधैँभरि रहेको कुरा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र विष्णु सरले अघि हामीलाई थमाइदिनु भएको योजनाको सन्दर्भमा हामी सल्लाह गरेर, प्रमुख अतिथिज्यू र म सल्लाह गरेर हामीले सकेको हाम्रो तर्फबाट गर्न सक्ने, प्रदेश सरकारबाट गर्न सक्ने, सङ्घमा पनि हाम्रो अहिले हामी नभए पनि सङ्घ सरकार छ, त्यहाँ पनि हामी सामूहिक डेलिगेसन गएर भए पनि हामीले सम्बोधन गर्नको निम्ति हाम्रो तर्फबाट भूमिका निर्वाह गर्ने कुरा म पुनः तपाईँहरूको बीचमा प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रमको सफलताको शुभकामना सहित बिदा हुन्छु। धन्यवाद।
यो गरेन त्यो गरेन भनिदिइहाल्छ। युरोपमा बसेर हाम्रो गाउँ युरोप जस्तो रहन्छ भनेर हुन्छ। जापानको टोकियोमा बसेर मेरो शिवपुरी चाहिँ टोकियो जस्तो भएन, अमेरिकाको न्युयोर्कमा बसेर मेरो गाउँ चाहिँ न्युयोर्कभन्दा धेरै पछाडि रहेछ भनेर हुन्छ।
यही जिल्ला होइन, 8-8सम्म एउटै घरको मान्छे अर्थमन्त्री बनेको। अनि के के भयो त जिल्लामा? 8-8 पटकसम्म अर्थमन्त्री बन्दाखेरि यो जिल्लामा चाहिँ के भयो त? अर्थमन्त्रीकै गाउँ। म भर्खरै त्यतिखेर चाहिँ हाई स्कुल चाहिँ पास गरेर भर्खर भर्खर चाहिँ व्यवसायको खोजीमा थिएँ। त्यो बेलामा गणखारबाट आँप्रमा त्यतिखेर चाहिँ धान बोक्ने गाडी जान्थ्यो। त्यो 70 सालदेखि भन्नु, त्यो चाहिँ 40 सालतिरको कुरा हो। त्यो 40 सालमा ट्र्याक खुलेको, ट्रक चलेको त्यो बाटो, त्यो पनि चाहिँ कुखुराले चाहिँ अब कोत्रेको जस्तो पिच कहिले भयो? 70 सालमा भयो। 30 वर्ष लाग्छ। त्यो बिचमा चाहिँ त्यही गाउँको मान्छे 7 चोटिसम्म अर्थमन्त्री भइसकेको छ। गुर्जीको अवस्था, गुर्जीदेखि छरेसम्मको अवस्था कस्तो थियो? त्यो मात्रै होइन, 54 सालमा छरेदेखि 54 सालसम्म चाहिँ सालमा चाहिँ त्यो ठाटी भन्ज्याङमा जाने भनेर चाहिँ बाटो खुलिएको थियो। त्यो बाटोको पिच कहिले भयो? 74 सालमा हामीले जितेपछि भयो। टोखादेखि छरे के अरे गुर्जीदेखि छरेसम्मको बाटो कस्तो थियो? हामी आफै हामी दाजुबहिनी जितेर आइसकेपछि पनि कहिलेकाहीँ हामी चाहिँ मुख छोपेर मान्छेले नचिन्ने गरी हिँड्नुपर्ने खालको अवस्था भयो। मान्छेले त यिनीहरूको चाहिँ दोष कति, यिनीहरूले चाहिँ गरेको कति भन्ने कुरो चाहिँ यो विवेक पनि चाहिँ प्रयोग गर्न छोडेका छन्। अहिले हामी त भर्खर जितेका थियौँ, तर चाहिँ फेरि हाम्रो त आफ्नो गाडी पनि छैन। कहिले ट्रकमा, कहिले चाहिँ आइचरमा, कहिले चाहिँ बसमा, कहिले साथीभाइको चाहिँ अब गाडीमा चाहिँ अब चढेर चाहिँ हिँड्छौँ। हिँड्दाखेरि पनि त्यहाँ गाडी जहाँ रोक्छ नि त्यहाँ चाहिँ मास्क लगाएर अनि त्यो मुख नदेख्ने क्याप लगाएर है। अब मैले के अरे उहाँ हाम्रो मान्यजीले चाहिँ अब त्यो स्कार्फले चाहिँ अब मुख छोपेर त्यसरी पनि चाहिँ बस्नुपर्ने, कुरेर बस्नुपर्ने, कतिखेर चाहिँ खुल्छ अनि त्यसपछि हिँड्नुपर्ने खालको अवस्था थियो नि। तर हामीले इमान्दारीपूर्वक काम गऱ्यौँ। मैले यसो पछि बुझ्दै जाँदाखेरि पैसा हालेर पनि काम किन हुँदो रहेछ भन्दाखेरि नेताहरूले सुरुमै ठेकेदारसँग पैसा ल्याए हुँदो रहेछ, कोहीले चन्दा लिने, कोहीले कमिसन लिने, अनि कर्मचारीहरूसँग चाहिँ मिलोमतो गरेर यसो चाहिँ उठाएर हामीलाई पनि केही पर्सेन्ट देऊ है, बरु तिमीलाई चाहिँ पैसा आउने नै ठाउँमा तिमीलाई चाहिँ सरुवा गर्ने जिम्मा हाम्रो भनेर चाहिँ उनीहरूले चाहिँ पैसा त्यसरी चाहिँ कमिसन खाएर कर्मचारी समेत सेटिङ गरे आउँदो रहेछ। अनि त्यहाँबाट जब काम सुरु हुन्छ, काम सुरु भइसकेपछि कि न त उसले कर्मचारीलाई चाहिँ छिटो गरेर राम्रो गरिदियो काम भनेर भन्न सक्छ, किनकि पैसा ल्याएको छ। ठेकेदारलाई गाली गर्नु पनि सक्दो रहेछ। अनि त्यो भइसकेपछि यो विगतका चाहिँ नेताहरूले काम के अरे नेताहरूको पालामा काम नहुनुको कारण एउटा मुख्य कारण त्यो रहेछ। अर्को कारण चाहिँ के रहेछ भने तल कार्यकर्ता त्यहाँ गुणस्तरीय खालको परिणाममुखी खालको काम गराउने भन्दा पनि गर्दछ के भने साना साना चाहिँ अब जिल्लामा आउँदाखेरि त पानाभरि जम्मै नुवाकोटै नुवाकोट देख्ने, रातो किताबको के अर्थ मन्त्रालयले चाहिँ अब छापेको रातो किताबमा नुवाकोटै नुवाकोट देख्ने, पैसा चाहिँ 2 लाख 3 लाख 4 लाख त्यस्तो हुँदो रहेछ है। अनि त्यसले चाहिँ के गर्दा त्यो चाहिँ के गर्ने, त्यो चाहिँ समितिले चाहिँ काम गराउने, अनि आफ्नै कार्यकर्तालाई तल चाहिँ बाँडेर खाने चाहिँ माध्यम बनाइदिने रहेछ। गुणस्तरीय खालको काम कुनै पनि गर्दो रहेछ। तर हामीले के गर्यौँ, हामीले त्यसो गरेनौँ। हेर्नुहोस्, 8 वर्षसम्म 8 पटकसम्म अर्थमन्त्रीहरूले गरेको काम र हामीले 74देखि अहिले यो 82सम्म गरेको काम यही क्षेत्रमा अन्तको नहेर्नुहोस् तपाईँले। गुर्जीदेखि मानेभन्ज्याङको सडकको बारेमा यहाँ अघि नै यति वृत्तान्त चाहिँ यहाँ उल्लेख भइसकेको छ। कुण्डलादेखि घलेभन्ज्याङ उता चाहिँ सात के अरे सन्द्रटा निक्लिने बाटो हामीले कसरी थालनी गरेका छौँ। छरेदेखि यता टोखीसम्म जाने बाटोको हालत कस्तो थियो र अहिले कस्तो बनाएको छ हामीले। ढिकुरीदेखि चिसोपानीसम्म जुन ठान के अरे चिसापानी नै भनौँ, चिसापानीसम्म जोड्ने सडक, त्यो पनि पुष्पकमल दाहाल प्रचण्ड पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि पारेको चाहिँ यो मध्य पहाडी चाहिँ हाइवे हो। त्यसको कामले पनि कुनै गति लिएको थिएन। अहिले पनि हेर्नुहोस्, हाम्रो क्षेत्रभन्दा पारी सामरीबाट त्रिशुलीसम्म आउने बाटो अहिले पनि राम्रोसँग खनेको छैन। तर हामीले यहाँ के भने, म त जहिले पनि काठमाडौँ जब म छरे ओर्लिन्छु, छरेबाट चाहिँ ढिकुरे के अरे गङ्गटीसम्म पनि म चाहिँ त्यो मध्य पहाडी हाइवेको चाहिँ डी साहबलाई चाहिँ म फोन गरेर हिँड्छु, यहाँ किन यस्तो भइरहेको छ, यहाँ किन भएन, छिटो भएन। हामी कहिले पनि चाहिँ भनौँ न अब जनताको कामभन्दा बाहिर हाम्रो ध्यानलाई जान दिएनौँ। र हामीले अहिलेसम्म चाहिँ नचुक्नुको कारणले, कोहीसँग एक पैसा पनि कमिसन नलिएको कारणले, चन्दा नलिएको कारणले, चन्दा लिए पनि हामी त्यस्तो ठेकदारहरूसँग लिँदैनौँ। चन्दा त भनौँ न भोलि अब चुनाव आउँछ त्यही बेलामा पनि यसो ल है साथीभाइ हो सहयोग गरिदिनु पऱ्यो भनेर त भन्छौँ। कस्तालाई भन्दाखेरि तपाईँहरू जस्तै मान्छेलाई चाहिँ बरु माग्छौँ, तपाईँले जति सक्नुहुन्छ 500 सक्नुहुन्छ 500 दिनुहोस्, 1000 सक्नुहुन्छ 1000 दिनुहोस्, 10,000 20,000 जति सक्नुहुन्छ यसो दिनुहोस् है, हामीले त कमाएनौँ भन्छौँ। हामी लाज नमानिकन बरु तल तल माग्छौँ। त्यो ठेकदार र कर्मचारीहरूसँग चाहिँ हामी कमिसनको रूपमा र घुसको रूपमा चाहिँ हामी पैसा लिँदैनौँ। त्यसैको कारणले पनि चाहिँ हाम्रो यो क्षेत्रमा तुलनात्मक हिसाबले छोटो अवधिमा तर तुलनात्मक हिसाबले तीव्र गतिमा काम हुनुको कारण एउटा त्यो हो। त्यस कारणले हामीले यो जेनजी आन्दोलनको पनि तपाईँहरूले चाहिँ अवस्था देख्नु भएको छ। जेनजी आन्दोलन किन भयो? जेनजी आन्दोलन त्यही सुशासन नभएर, भ्रष्टाचार मौलाएर र त्यसको अतिरिक्त चाहिँ यो सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध फुकाउनुको निमित्त गरेको आन्दोलन हो। त्यो आन्दोलनको बिचमा सबै उनीहरूले त्यो आन्दोलनको क्रममा जो जो कारबाहीमा परे, कसैको घर जलिएको छ, लुटिएको छ, व्यावसायिक प्रतिष्ठानहरूमा आगजनी भएको छ, लुटिएको छ, तोडफोड भएको छ र सर्वोच्च अदालतदेखि राष्ट्रपतिको निवाससम्म पनि चाहिँ आगलागी भएको छ। त्यो अन्यायपूर्वक भएको छ। तर धेरैजसो केही नेताहरूको, केही चाहिँ निजी चाहिँ व्यावसायिक प्रतिष्ठानहरूको बाहेक धेरैजसोको चाहिँ यो राजनीतिलाई खाने माध्यम बनाएर नेताहरूले बिगारेकै हो भन्ने मान्यता अनुसार कारबाही पनि भएको छ। हामी त्यो कारबाहीमा परेनौँ, किनभने हाम्रो बारेमा पनि त्यहाँ चोक चोकमा चाहिँ त्यो बेलामा चाहिँ त्यो 24 गते बिहानदेखि बेलुकासम्म चोक चोकमा छलफल चल्थ्यो अरे। प्रकाश शरणको घरमा आग लागि हुँदै गर्दाखेरि हितबहादुरको घर पनि खोजीनीति भएको थियो अरे। त्यहाँ ब्राह्म शरणको घरमा र अरू अरूको घरमा आग लागि हुँदै गर्दाखेरि राधिकाको घर र विमला सुवेदीको घरको पनि खोजीनीति भएको थियो। तर हामीले घर बनाएको थिएनौँ। उनीहरूले के भने अब उनीहरू त डेढामा बसिरहेको थिएन, अर्काको घरमा बस्ने मान्छेको त हामीले छुनु हुँदैन भने उनीहरूले चाहेर पनि, चाहन त उनीहरूले चाहेको थियो, हाम्रो सफलता उनीहरूको निमित्त अभिशाप बनेको थियो। यिनीहरूले पनि यही मौको छोपेर चाहिँ सिद्ध्याउन पाए हुन्थ्यो भन्ने त लागेको थियो, तर के भने उनीहरूले चाहिँ त्यो बाटो पाएन। त्यसो भएको कारणले म के भन्छु भने यो सहकारीको लागि हामीले सकभर तपाईँले उत्पादन राम्रो गर्नुहोस्। अघि हामीलाई यहाँको उत्पादन यसो हेर्दाखेरि उपहारको रूपमा, कोसेलीको रूपमा दिनुभएको छ, तर अर्को हिसाबले हामीले चाहिँ अब के बुझाएका छौँ भने यो कोसेली पनि हो, उपहार पनि हो, यसको साथसाथै प्रतीकात्मक हिसाबले यो चिजलाई बजारसम्म पुर्याउनको निमित्त, खपत हुने खालको अवस्था सिर्जना गर्नको निमित्त तपाईँ नेतृत्वका चाहिँ मान्छेहरूले सकारात्मक खालको भूमिका निर्वाह गर्नु पर्यो भन्ने एउटा चाहिँ सन्देश पनि हो। र मैले अघि नै त्यो केही त बजारमा लानै पर्छ, बजारमा लानको निमित्त अहिले विगतमा भन्दा चाहिँ धेरै चाहिँ अब सुविधा चाहिँ यहाँ हामी अहिले सिर्जना भइसकेको छ। त्यसको अतिरिक्त अझ त्योभन्दा पनि यही गाउँमा आउने बाटोघाटोको पनि व्यवस्था राम्रो भइदिएदेखि हुन्थ्यो भन्ने कुरा पनि तपाईँहरूको त्यो माग पनि जायज छ। र त्यसको लागि त सुरुमै 64 सालमा निर्वाचित हुँदै गर्दाखेरि हाम्रो चाहिँ विमला सुवेदी माननीयज्यूले पनि केही चाहिँ योगदान पुर्याउनु भएकै रहेछ यो बाटोमा। मलाई यसपालि बजेट निर्माण गर्नुभन्दा केही दिन अगाडि हाम्रो पारीको चाहिँ उहाँ उभिरहनु भएको छ दिलबहादुर तामाङजीले मलाई फोन गर्नुभएको थियो। फोन गर्नुभएको थियो र उहाँले भन्नुभएको थियो कि उहाँले अरू पनि चाहिँ खानेपानी र सिँचाइको पनि केही कुरा राख्नु भएको थियो र त्यसको अतिरिक्त पहिलो नम्बरमा चाहिँ उहाँले यो अघि हामी तिर्सो आएको बाटो रहेछ। पछि यो मलाई निम्तो गर्न आउने बेलामा चाहिँ हाम्रो विष्णु खड्काजीले खुलस्त रूपमा भन्नुभयो कि त्यो चाहिँ तल के घाट रे, नरसिंह घाट, नरसिंह घाटसम्म जाने सडकको कुरा गर्नुभएको थियो। त्यो कुरो दिलबहादुरजीले भन्नुभएको थियो। तर यसपालि भइदियो के भने यसपालिदेखि चाहिँ यो बजेट विनियोजनको नयाँ चाहिँ अब अवधारणाको विकास भयो। त्यो नयाँ अवधारणा भने के भने पहिला पहिला माननीयहरूले आफ्नो राजी खुसीले जुन शीर्षकमा बजेट हाल्न पनि पाइन्थ्यो र जति हाल्न पनि पाइन्थ्यो। तर यसपालि चाहिँ एउटा शर्त उनीहरूले राखेछ, सङ्घको हकमा, सङ्घ के माथि केन्द्रको चाहिँ केन्द्रबाट विनियोजन हुने रकम चाहिँ 3 करोड भन्दा मुनिको अङ्गको हुन नहुने भन्ने व्यवस्था गर्यो। मैले अरू त धेरै नसके पनि अहिले पहिलो वर्षलाई चाहिँ 1 करोडसम्म चाहिँ यो बाटोलाई विनियोजन गरिदिन पाएदेखि काम अलि सुरु हुँदै गर्थ्यो अनि फेरि पछि पछि थप्दै जानुहुन्थ्यो भन्ने हिसाबले मैले सोचेको थिएँ। अनि चाहिँ त्यहाँ चाहिँ अर्थ मन्त्रालयबाट चिठी दियो, त्यो 3 करोडभन्दा मुनिको बजेट विनियोजन गर्न नपाउने भनेर भन्यो। अनि 3 करोडको योजना बनाउँदाखेरि त हामीले सोचे जस्तो सबै ठाउँलाई बजेट पुर्याउन सकिएन। अब पछि पछि गरौँला भन्ने हिसाबले हामीले सोचिराखेको थियो। त्यो 3 करोड फेरि यसपालि बजेट पनि चाहिँ मैले राम्रै बजेट चाहिँ पाएको थिएँ भन्नलाई उनीहरूले 18देखि 21 करोडसम्मको बजेट एउटा सांसदले सिफारिस गरेको चाहिँ अब योजनालाई छुट्याउन पाउने गरी चाहिँ हामीलाई आश्वासन दिएको थियो। त्यो 3 करोडको 6 देखि 7 वटा योजना भनेको मैले चाहिँ अरू मन्त्रीहरूसँग चाहिँ फेरि व्यक्तिगत हिसाबले चाहिँ तालमेल मिलाएर पनि झन्डै 31 करोड जति पैसा मेरो भागबाट चाहिँ विनियोजन भएको थियो। त्यसमा पनि चाहिँ यो जेनजी आन्दोलनपछि चाहिँ सरकारले के निर्णय गर्यो भने यो जेनजी आन्दोलनपछि बनेको सरकारले चाहिँ भदौ के अरे असोजको 2 गते भन्दा अगाडि जुन जुन आयोजनाहरूको चाहिँ अब ठेक्का खुलेको छ र सम्झौता भएको छ त्यो चाहिँ कार्यान्वयन